हाम्रो सबै यहाँ गाउँ तिनपाटन गाउँपालिका 11मा हरेकका टाढा टाढाबाट दर्शकहरू आउनु भएको छ।
81 801।
भिड लाग्छ।
85 87 86 98 96
यहाँ भित्र देवी देवताहरू हुनुहुन्छ, हरेकका
87 85 86।
93 92 95 96 97 99 98 100।
मूर्तिहरू छन्। राम्रो छ, हेर्नु होला, आइदिनु होला।
किन पुगेन मलाई?
शिवाजीको शालिग छ त्यहाँनिर, गणेशको शालिग छ, अनि विष्णु भगवानको छन्, सबैजनाको शालिगहरू छ त्यहाँनिर।
हामी जति भनेको 100।
सबैजना हेरिदिनु होला आएर, एकदम कति राम्रो छ कि नराम्रो छ कि हेरिदिनु होला।
कस्तो लाग्यो तेरो दाइको कला?
यहाँ त तिनवटा बेसी भने
एउटा बेसी।
हिँड्नु हजुर,
एउटा हालिसकेको एउटा थियो होइन।
भित्र जाने होइन हजुर? हेर्न सक्नुहुन्छ यहाँ यो तिनपाटन गाउँपालिका वडा नम्बर 11मा हजुरभाइ हो।
11 हो।
हेर्न सक्नुहुन्छ अब भित्र, त्यो भित्र चाहिँ ठुलो गुफा हो। यहाँनिर चाहिँ अनि धेरैजना आउनुहुन्छ दर्शनको लागि।
तिनपाटन गाउँपालिका 11 हो यो। चकमके अनि धोबी खोला इच्छेश्वरी गुफा।
हजुरबा यहाँनिर आइपुग्न चाहिँ चकमकेदेखि कति लाग्छ हजुरबा?
15 मिनटमा आइपुगिन्छ।
अनि हजुरबा यहाँनिर चाहिँ अनि यहाँको विशेषताहरू के के हो हजुरबा?
यहाँनिरको चाहिँ अब दृश्यहरू हामी हेर्न सकिन्छ। यहाँनिर आइपुगियो र अब हामी लगभग यहाँनिर आइपुगिसक्यो। अब के अरे शालिग भनेको त्यो बनोटलाई भनिन्छ अनि मूर्ति ठाउँमा। अब यो हाम्रो चाहिँ बसा महादेव हुनुहुन्छ यहाँनिर। यहाँनिर गणेश हुनुहुन्छ। मैले यहाँनिर अग्नेय कुण्ड हुनुहुन्छ। अग्नेय कुण्ड हेर्नुहोस् है, राम्ररी हेर्दै आउनु होला हजुरले पनि। अनि यहाँ कृष्णजी हुनुहुन्छ यतातिर। अनि यहाँ भोले बाबा हुनुहुन्छ, एकदम शिवाजीको मूर्ति यहाँ हुनुहुन्छ। यहाँ पार्वती बस्नु भएको छ त्यहाँ माथि। यहाँ विष्णु भगवान बस्नु भएको छ। अनि हरेकका जटाधारी देवीहरू त्यहाँ पारी बस्नु भएको छ। अलि तलबाट अलि अगाडि गएर हेर्नुहोस्, उतापट्टि हेर्नुहोस् हौ, त्यहाँनिर यहाँ चाहिँ जटाधारी देवीहरू बस्नु भएको छ। अनि वरिपरि सबै देवदेवताले घेरेको ठाउँ छ यहाँ राम्रो। वरिपरि हेर्नुहोस् सबैतिर। ल।
अनि हजुरबा यो कहाँ निस्किने बाटो हो कि के हो हजुरबा यो?
उता हाँडी खोला देखिन्छ उता पल्लोपट्टि। उता चाहिँ नजाउँ, अब यहाँ अप्ठ्यारो ठाउँ छ, अनि बाटो त्यति छैन, सानो बाटो भएको हुनाले यता मात्रै नै हेरौँ हो।
हजुर।